विक्रम सम्वत 1990 साल माघ 2 गतेका दिन दिउँसो 2 बजेर 24 मिनेट जाँदा गएको प्रलयकारी भूकम्पलाई स्मरण गर्न र भूकम्पीय जोखिम र क्षति न्यूनीकरण गर्न गरिएका राष्ट्रिय प्रतिबद्धतालाई पुनर्ताजगी गर्दै भूकम्पीय जोखिम न्यूनीकरण, प्रतिकार्य, पूर्व तयारी तथा सुरक्षित भवन निर्माण लगायतका विषयमा यथेष्ट र प्रभावकारी प्रचार प्रसार गर्ने उद्देश्यले विक्रम सम्वत 2055 सालदेखि हरेक वर्ष माघ 2 गतेका दिन मनाउँदै आइएको राष्ट्रिय भूकम्प सुरक्षा दिवसको यो 22औं श्रृङ्खलाको मूल समारोहमा उपस्थित प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू लगायत सम्पूर्ण महिला तथा सज्जनवृन्दमा सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको लागि भूकम्पबाट सुरक्षित पूर्वाधार, सुख र समृद्धिको आधार भन्ने नारा तय गरिएको छ। भूकम्पीय जोखिम न्यूनीकरण गर्न भूकम्प प्रतिरोधी सुरक्षित संरचना निर्माण गर्न आवश्यक रहेको र दिगो सुख र समृद्धि यसैमा आधारित हुने सोचलाई व्यापक प्रचार प्रसार गरी जनमानसमा पुर्याउनु पर्ने तथ्यलाई यो नाराले आत्मसात गरेको छ। भूकम्प भौतिक र मानवीय क्षतिको एउटा कारक हुन सक्छ, तर यसले आफैले भने क्षति पुर्याउने नभई भूकम्पलाई थेग्न नसक्ने कमजोर संरचनाका कारण नै जनधनको क्षति हुने कुरालाई अब यहाँ दोहोऱ्याइरहनु परेन। भूकम्पबाट सुरक्षित भवन तथा पूर्वाधार निर्माण गर्न राष्ट्रिय भवन संहिताको प्रभावकारी कार्यान्वयन अपरिहार्य छ। भूकम्प प्रतिरोधात्मक भवन निर्माण गर्न भवन डिजाइन तथा निर्माण गर्ने विधिहरू भएको नेपाल राष्ट्रिय भवन संहिता 2060 नेपाल सरकारले स्वीकृत गरी हाल देशैभरि लागू गरिसकेको तथ्य सर्वविदितै छ। भूकम्प सुरक्षा दिवस प्रचार प्रसार उपसमितिको संयोजक साथसाथै सुरक्षित भवन निर्माणको क्षेत्रमा नेपाल सरकारको नेतृत्वकारी निकायको रूपमा काम गरिरहेको सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशकको रूपमा नेपाल राष्ट्रिय भवन संहिताको कार्यान्वयनको सन्दर्भमा विभागको तर्फबाट यहाँ केही जानकारी राख्ने अनुमति चाहन्छु। हाल राष्ट्रिय भवन संहिता देशभरि नै अनिवार्य रूपमा लागू गरिएको छ। 2072 सालको प्रलयकारी भूकम्पको ताण्डव र त्यसबाट उत्पन्न भयावह स्थितिलाई आफ्नै आँखा अगाडि देखेका हामी नेपालीहरू अब बन्ने भवन भूकम्प प्रतिरोधी बनाउनु पर्ने र त्यसको लागि राष्ट्रिय भवन संहिताको पालना गर्नुपर्ने तथ्यबाट भलिभाँति परिचित र सहमत पनि छौँ। राष्ट्रिय भवन संहिताको सफल कार्यान्वयन गरी सुरक्षित भवन निर्माण गर्ने संस्थागत उद्देश्य प्राप्तिको लागि सहरी विकास तथा भवन निर्माण विभाग प्रयत्नशील छ। सोको सन्दर्भमा भवन संहिता लगायत ऐन, नीति, नियमावली, निर्देशिका, कार्यविधि तयारी एवं परिमार्जन, नयाँ प्रविधि र निर्माण सामग्री, अध्ययन अनुसन्धान, सरोकारवालाको क्षमता अभिवृद्धि एवं अभिमुखीकरण, सरकारी एवं अन्य भवन डिजाइनको चेक जाँच, भूकम्पीय क्षति मूल्याङ्कन, संस्थागत संरचना निर्माण सुधार एवं भवन संहिताको कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र त्यसमा नियमित सुधार जस्ता कार्यहरू विभागबाट भएका केही प्रयासहरू हुन्। 2072 साल वैशाख 12 गते र सोभन्दा अगाडि आएका भूकम्पका तरङ्ग, त्यसको असर र सोबाट सिर्जित क्षतिको पर्याप्त अध्ययन र विश्लेषणपछि हामीले 2060 सालमा बनाएको राष्ट्रिय भवन संहितामा समयानुकूल परिमार्जन गर्नुपर्ने आवश्यकता बोध गरी राष्ट्रिय भवन संहिताका केही खण्डहरू परिमार्जन गरेका छौँ। पछिल्लो पटक भूकम्पीय भार निर्धारण गर्ने र सो सम्बन्धी डिजाइन विधिहरू समावेश भएको महत्त्वपूर्ण संहिता NBC 105 seismic design of बिल्डिङको परिमार्जन गरिसकिएको छ र सो परिमार्जन नेपाल सरकारबाट स्वीकृत हुने चरणमा छ। उक्त मेन सिस्मिक कोडको परिमार्जन स्वीकृत भएपछि त्यसको आधारमा अन्य थप खण्डहरू पनि परिमार्जित गर्दै लगिनेछ। देशमा कार्यरत प्राविधिकहरूलाई राष्ट्रिय भवन संहिताको पालना गराउने वातावरणको निर्माण गर्न विभाग स्वयं तथा अन्य निकायसँगको सहकार्यमा स्थानीय तह र अन्य इन्जिनियरहरूलाई विभागले भवन डिजाइन सम्बन्धी तालिम र सन्दर्भ सामग्रीहरू पनि उपलब्ध गराउँदै आएको छ। भूकम्प प्रतिरोधी घर निर्माणको लागि डकर्मी तालिम प्रदान गरी तालिम प्राप्त डकर्मीहरूको सूची सम्बन्धित नगरपालिकाहरूमा उपलब्ध गराउने र तालिम प्राप्त निर्माणकर्मीहरूको संलग्नतामा निर्माण कार्य गराउने गरी पहल भएको छ। बिल्ड ब्याक बेटर भन्ने नाराका साथ पुनर्निर्माणको अभियानलाई सफल पार्न विभागबाट विभिन्न नमुना डिजाइनहरू तयार पारी भूकम्प पीडितलाई उपलब्ध गराइएको र सो कार्यलाई अझै सरलीकृत गर्न सचित्र विभिन्न सन्दर्भ सामग्रीहरूको प्रकाशन एवं वितरण गरिएको छ। अन्त्यमा पुनः अत्यन्तै व्यस्त कार्यसूचीका बावजुद 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको समारोहमा सरिक हुनुभएका प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू, अतिथिज्यूहरू, महानगरपालिकाका प्रमुखज्यू, नगरपालिकाका प्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, सुरक्षाकर्मी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी एवं आम जनसमुदायलाई यस कार्यक्रममा स्वागत गर्दै प्रकोप प्रतिरोधी संरचना निर्माणमा आपसी सहकार्य र हातेमालोको लागि अपिल गर्दै बिदा लिन्छु। धन्यवाद।